आमा, यो के फलेको आमा?
यो स्कुस फलेको। हामीलाई ट्रेनिङ गर्न सामुदायिक भवनमा आएको थिएँ। अनि हामीलाई लुगा कपडा लगाइदिनु, प्लास्टिकले यसो गरी बाँध्नु, किरा लाग्दैन भनेर सिकाएको थिएँ।
किन यो
अनि यो काम गरेको मैले।
किरा लाग्दैन हो यसो गर्दाखेरि?
किरा लाग्दैन, यसो गरी बाँध्नु, अनि स्कुस रोप्नु, अनि लौका रोप्नु, अनि घिरौलाहरू पनि रोप्नु, काँक्रा रोप्नु, अनि यसरी कपडा लगाइदिनु। यसलाई कपडा लगाइदिएपछि किरा लाग्दैन।
कपडा प्लास्टिक जे लगाए पनि हुन्छ?
कपडा प्लास्टिक मजाले बाँध्नु हल्का, अनि किराले चाहिँ नटोकोस् भनेर लगाइदिएको। यसरी लगाएपछि केही पनिले किरा लाग्दैन। हामीलाई सामुदायिक भवनमा देखाउन आएको थिएँ, अनि त्यो देखेर किताबमा लेखेर दिएको थियो। अनि यत्रो स्कुल छ, स्कुस रोपेको छ।
हाम्रो यो झापाको बाउडाकीमा हाम्रो आमाको अथाह मेहनतले गर्दा स्कुस यहाँनिर फलेको छ।
यहाँ कुरिलो छ, यहाँ कुरिलो यसरी रोपेको छौँ हामीले मल माटो हालेर। कुरिलो हामीले काँचो मल हालेर कुरिलो रोपेका छौँ। लगभग 5 फिटको अस्ति खायो, फेरि 5 फिटभन्दा ठुलो चाहिँ बढ्दैछ कुरिलो। काँचो गोबरले रोप्यो भने विश्वको सबभन्दा ठुलो भिटामिन हो यो।
ल आमा, धन्यवाद, तपाईँको जानकारीको लागि धन्यवाद।
यो विश्वको। यो स्कुस पनि यसरी रोपेर बनाउनुपर्छ। यहाँ माथि निन्दा सिरानको मुन्टा खाने होइन, बाउन्डाको मुन्टा खाने हो।
स्कुस चाहिँ यो बढ्दैछ हो, यता पनि बढ्दैछ। अनि स्कुसकै मुनि यो चाहिँ अब सुठुनी भन्छ। सुठुनीको छेउमा हाम्रो आमाले चाहिँ यसरी धनियाँ रोप्नु भएको छ। माथि इस्कुस, तल सुठुनी, यता साइडमा धनियाँ।
सुरुङको मुन्टा पनि खानुपर्छ टिपेर।
यो चाहिँ अर्ग्यानिक हो, यो चाहिँ हरहर बास्ना आउँछ। यो चाहिँ आफ्नै घरको उत्पादन। हरहर यो चाहिँ एउटा पत्ता चुच्यो भने कस्तो मिठो बास्ना आउँछ।